Welcome to Wagah. मुखमा भुस्ना छिर्यो यार, मुखमा भुस्ना छिर्यो यार। हेलो पिपल, गुड मर्निङ सबैजनालाई अनि welcome back to the channel and welcome back to the vlog again. अनि आजको गन्तव्य अलि थोरै फरक हुनेवाला छ and vlog is starting all the way from Kimtang जाने बाटो भयो, यो देउरालीतिर जाने बाटो भयो एन्ड मेरो पछाडि देखिरहनु भएको चाहिँ बुमताङतिर जाने बाटो भयो। सो I'm in junction of तिनवटा बाटोको बिचमा छु अनि हामी चाहिँ आज जान्छौँ उकालो, किनकि today we are going to roam around वागामा किमताङ trout farm, त्यो त छुट्याउनु कुरै भएन, एन्ड the टुडी अनि बेलुका घर आउँला। सो भान्जा एन्ड my dear बुढी they already went, सँगै हिँड्यो भने धुलो खान्छ भनेर तिनजना मात्रै छौँ। So hope you guys gonna love the video. अनि सकेसम्म के कस्तो छ इन्भाइरोमेन्ट त्यहाँको यताउतिको जस्ट ओभरअल्ली के के छ देखाउने ट्राई गर्नेछु। एन्ड मेघाङ गाउँपालिका वडा नम्बर 2 बुमताङ धनसिंह मार्ग चाहिँ यहाँबाट सुरु हुन्छ। यदि तपाईँहरू त्रिशुलीदेखि आउँदै हुनुहुन्छ भने तपाईँहरू यो बाटो चढ्नुहुन्छ होइन, अनि यताबाट जानुभयो भने तपाईँहरू फासाङ मेघाङ किमताङ साइड पुग्नुहुन्छ र यो बोर्डको साइडमा जानुभयो भने चाहिँ वान एन्ड ओन्ली हाम्रो गाउँ राम्रो गाउँ बुमताङ गाउँ पुग्नुहुन्छ। सो do visit है त साथीहरू। त्यति भन्दै एकैचोटिमा अलि माथि कि मेघाङमा कि वागामा गएर मात्रै भ्लग कन्टिन्यू गर्छु, किनकि यो बाटो अलिकति अफ रोड छ, किन गरिराख्ने होइन। So I hope let's enjoy the vlog है त साथीहरू। झन्डै झन्डै 3.5 किलोमिटर पछि चाहिँ तपाईँहरू यो ठाउँ आइपुग्नुहुन्छ, फासाङ भन्ने ठाउँ आइपुग्नुहुन्छ।
त्यो त खत्तम मान्छे ऊ पछाडि पछाडि गरेर मात्रै
के भयो, गाह्रो भयो
केही पनि भएन।
एक दुई ठाउँ नराम्रो छ क्या त्यहाँ। के गर्नु अँ अघि आउने बेलामा
कहाँ? उता
लाली गुराँस देख्यो नि हामीले।
लड्यो देखेको थिएँ मैले, भिरमा रहेछ, भिरमा रहेछ कि त्यही भएर नटिपेको।
छैन, लडेको छैन।
यो फासाङ भन्ने ठाउँ हो है साथीहरू।
के गरेर बसिरहेको त्यति लेट हुने गरी?
म त्यहाँ भिडियो बनाएर थिएँ, जाउँ। अघिको ठाउँबाट यो ठाउँ ठ्याक्कै एराउन्ड 5 किलोमिटर है। अनि यो तलतिर चाहिँ के भन्छ ओख्रेनी भन्ने ठाउँ, अनि यो चाहिँ हाम्रो गाउँको पालिका भयो, पालिका भवन भयो। अनि यतातिर चाहिँ you guys can see lots of त्यो टमाटरको गोठहरू होइन। अनि यतातिर चाहिँ तपाईँहरूले यस्तो खालको ठाउँहरू देख्न सक्नुहुन्छ, सानो बजार छ। अनि अगाडिको हामी योभन्दा अगाडिको पाला आएको एउटा ड्रोन सट हालिदिन्छु होइन। यहाँबाट यस्तो दामी खालको एउटा हिमाल देख्थ्यो क्या, ठ्याक्कै यो पछाडि जुन गोठ छ नि त्यो पछाडि क्लियर छैन, वेदर खुलेको छैन, त्यही भएर चाहिँ अलि मजाले देखेको छैन भ्यू, that's why. So हामी अलिकति खाजा खान्छौँ, थोरै ब्रेक। अनि तपाईँहरू चाहिँ यतातिर आउँदाखेरि चाहिँ यतातिर चाहिँ दामी
उस भएको जम्मा दुईवटा बचेको कस्तो
कस्तो थियो
खालको सुकुटी पाइन्छ।
जोगाएर ल्याउँदा पनि के त्यो घ्याम घ्याम फालिदिन्छ क्या।
त्यो? त्यो लगेजको बिचमा त्यो के अरे कभर, कपडाहरू कभर गरेर
अँ बिचसम्म त्यो कपडाले यस्तो गरेर गरेर पनि
मोटे त्यो यस्तो ट्याक ट्याक पड्काउनेवाला ऊ हुँदैन,
त्यसमा गऱ्यो भने चाहिँ के हो, अब त्यतिखेर टाइमै पाउँदैन। एग्रोफोबिक हालेर रहेछ,
छुट्टै छ यतातिरको फेरि पुरा।
एग्रोफोबिक हालेर रहेछ।
यहाँ यता यो एरियामा चाहिँ मस्त खालको ढिँडो र मस्त खालको बिफको सुकुटी पाइन्छ। If you guys wanna try भने यहाँ मेघाङमा आएर किनेर पनि लान सक्नुहुन्छ।
मैले त्यो गुगलमा सर्च गर्दाखेरि चाहिँ त्यो देखाएको थिएँ कि त्यहाँको भाँडाहरू चाहिँ राम्रो हुन्छ।
So if you guys like it भने है त। सो हामी यहाँ अलिकति खाजा खान्छौँ, then we will continue the vlog.
अनि त्यसको पाउँदैन, स्टिलको पाउँदैन?
त्यहाँ एकछिन न त्यो कुराहरू नगर।
दुईचोटि मान्छे त्यता गऱ्यो
आम्मा साथीहरू, थुक निल्ने काम चाहिँ नगरौँ होला है। How is it? मिठो छ
पाउँदैन।
अकाली? मिठो रहेछ है त।
अब क्वाप्प कुप्प पनि खाएको देखायो भने हाम्रो पेट दुख्छ, त्यही भएर त्यो देखाउनु चाहिँ हुँदैन है त्यो साथीहरू।
फेरि पड्काएर
फेरि आयो त्यो।
A few moments later.
होलीवाला यहीँ हो।
साथीहरू वेदर यस्तो खालको भयो यार, सुकुटी मिठो रहेछ
बब्बाल।
मोटे।
एकदम।
सो अब हामी यहाँबाट वागा जान्छौँ, पानी पर्ला जस्तो छ, एकैचोटि उतातिर गएर भेटौँ है त साथीहरू। दामी खालको सुकुटी खायो, 200 रुपियाँ, तर अलिकति महँगो रहेछ, ठिकै के गर्नु।
चोर जस्तो देखिरहेको
सो मेगाङबाट झन्डै 15 देखि 20 मिनट लाग्छ, अनि त्यो पछि चाहिँ आइपुग्छ यहाँ वागारा भन्ने ठाउँ होइन। पहिला पहिला चाहिँ यस्तोहरू केही पनि थिएन, अनि अहिले चाहिँ बनाएको छ, जस एउटा मान्छेलाई आकर्षण गर्ने होइन। यो चट्ट लाएर धार्मिक पर्यटकीय क्षेत्र वागा भ्रमण। अनि यदि तपाईँहरू यो एरियाको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा होला होइन, न्यु इयरमा यहाँ डेन्जर खालको भिड हुन्छ, यहाँ फुटबल हुन्छ, दामी खालको गेम हुन्छ। अनि वागारा भनेको चाहिँ यो हो,
यो राम्रो थियो नि त यो भित्रमा
युज टु बी यहाँ पोखरी होइन, पानी हुने गर्थ्यो।
के बच्चामा
अब पहिला पहिला चाहिँ थियो, तर अहिले चाहिँ पानी छैन। अब र नो के भएर कस्तो भएर एभ्री नेपाली न्यु इयरको बेलामा यहाँ यति धेरै मान्छे हुन्छ नि, त्यो फुटबलको गेम हुन्छ।
यहाँ कि कहाँ काली गुफा छ क्या त
यो ग्राउन्ड बाहेक वरिपरि पुरै मान्छे भरेको हुन्छ कि, यति धेरै मान्छे आउँछ। अब यो अघि आएको रोडतिर आइचरहरू 30-35वटा आइचरहरू हुन्छ क्या, ठाउँ ठाउँबाट आउँछ। अनि होलीको बेलामा न्यु इयरको बेलामा मान्छे डेन्जर थुप्रिन्छ। साथी भेट्न जाने हो, साथी भेट्न जाने हो,
हिजो होली।
को
उनीहरू भेडा गोठ रहेछ। जाने
त्यो गोबर अहिले हातमा लिएर प्लाक्क मुखमा हालिदिन्छ।
जाने कि नै, खोइ कहाँ गोबर उठाउनै जस्तो फेरि।
यसपालि चाहिँ अलिक सफाइ रहेछ पराल साल।
हामीले यही पानी खान्थ्यौँ भने छ्या।
त्यही भएर काली भएको होला है। हो
म भ्लगमा केही भन्दिनँ, भ्लग बन्द गर त।
असली औकात पर आऊँगा हो।
ए भिखमङ्ग्या भिखमङ्ग्या पढिरह हो कि म पो त ज्यान चाहिँ म त
कठिन यात्रा गर्न सुरु हो।
कठिन यात्रा हाम्रो
यहाँबाट पुरै उकालो छ, अनि यो उकालो चाहिँ यस्तो ठाडै छ क्या, गुल्यो भने एकैचोटि तल आइपुग्छ।
कस्तो देखिरह होला है मलाई यसो चढ्दा त।
कहाँ टाढा छ त, मान्छे छैन।
उताको मान्छे
लास्टमा केही उपाय नलागेपछि यसरी चढ्नुपर्छ कि। हामी
मोडललाई यस्तो गर्छ।
90% सकिसक्यो,
एकछिन मात्रै हो, हिँड न हिँड मात्रै हो, हिँड
थकाइ लागेको। ए वेदर यस्तो खालको छ त, खासमा यो भ्यू मजाले देखेको भए यहाँबाट मैबल साइड यस्तो मजाले देख्थ्यो गाउँहरू।
हो दाइ यसो चढ्नु
अनि के गर्नु त,
पर्दैन
हो।
त्यति साह्रो चढ्ने बेला पनि भएन।
म आखे मम जस्तो भइरहेछ म त।
कस्तो
आखे ममले कति
खासै केही चाहिँ भएको छैन, अलिअलि मात्रै सास फुल्लिएको हो। मलाई होइन, मेरो बुढीलाई मात्रै हो, त्योभन्दा बढी यतातिर नि फुलिरह होला। अनि
अलिअलि फुल्लिएको छ।
सो यहाँ डाँडामा चाहिँ थुप्रै कन्स्ट्रक्सनको कामहरू हुँदैछ। ए यस्तो मजाको चौताराहरू बनाएको छ, अझै के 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 बनाउने प्रोसेस कन्टिन्यू छ।
मेरो गाउँको
तपाईँहरू यस्तो ठाउँहरू घुम्दाखेरि चाहिँ जहिले पनि लेफ्ट साइडबाट यस्तो घुम्नु होला है, लेफ्ट साइडबाट जतापट्टिबाट बाटो पर्छ त्यो साइडबाट घुम्नु होला। तर राम्रो बनाएछ है बाटो, अझै बन्दै पनि छ, राम्रो बनाएको छ।
यो त म हुँदै बनाएको हो,
के अहिले चाहिँ छैन र?
के राम्रो बनाएको छ। यहाँ एउटा नाग देउता छ नि, पहिला त्यहाँ नाग थियो अरे, त्यो भएर।
यहाँ पनि पुरानो पानी पँधेरो थियो रहेछ यहाँ, खोइ कस्तो थियो हो चाहिँ थाहा भएन। यहाँ नागको यस्तो स्ट्रक्चर पनि बनाएको छ,
तर नाग जस्तै रहेछ है दाइ।
बनाएको रहेछ।
के भयो?
मुखमा भुस्न छिर्यो यार, मुखमा भुस्न छिर्यो यार। आमै, यहाँ यस्तो दामी खालको रेलिङ छ, पुरै भिड टाइपको के। ओ यहाँ कस्तो दामी फुल फुलेको यार। ए सो यहाँबाट देख्न सक्नुहुन्छ, अघि हामी खाजा खाएको ठाउँ चाहिँ यो भयो। त्यहाँबाट यस्तो ओह्रालो झरेर किमताङको ट्राउट फार्म यतातिर छ अनि यतातिर चाहिँ किमताङ गाउँ छ। वेदर मजाले खुलेको छैन, नभए यहाँ माउन्टेन रेन्जहरू मजाले देख्थ्यो, गणेश हिमालहरू, के के हिमालहरू। Unfortunately the weather is not clean, so we couldn't see anything साथीहरू है त। अनि हामी चाहिँ यहाँ गुरु रिम्पोछेको कु भएको मूर्ति भएको ठाउँमा आइपुगिसकेको छौँ। सो या कर कर गाइजहरू, कर कर
पहिला पहिला
क्या राम्रो राम्रो फुलहरू है। Welcome to Wagah.
दाइ, how is your feel first time यहाँ आउँदा?
एकदम रमाइलो, सबैजना आउनुहोस्।
How is your feeling होइन, how you feeling?
Oh, English.
भाइ इधर आ, क्या रे भिख मांग्या।
क्या देख रहा है?
वाइल्ड फ्लावर हो त्यो। अब पुरै हुस्सुले ढाक्न थालिसक्यो अनि तल तलतिर चाहिँ खुल्ला खुल्लै छ,
मेरो
भेट्दै भेट्दैन नि,
ओ हामी उता तलतिर जान्छौँ
के गर्नु।
त्यही घाँस दाउरा हेर्न। हो, अनि बिसाउने, यहीँ बिसाउने।
अब हामी यहाँबाट फर्किन्छौँ। हामी यहाँबाट गएर किमताङ गाउँमा जान्छौँ, किमताङको गुम्बा यसो हेर्छौँ अनि त्यो किमताङको गुम्बामा गएर यताउति घुम्छौँ। If weather राम्रो भयो भने, if not हामी किमताङमा एकजना साथी छ, म त्यहाँ अहिले देखाइ नै हाल्छु, त्यहाँ गएर खाना खान्छौँ अनि यताउति हेर्छौँ है त। So let's enjoy the vlog. ओइ कालिना गाइजहरू जाउँ। सो साथीहरू, तपाईँहरू जहिले आए पनि यहाँ एकजना मान्छे चाहिँ हुन्छ नै हुन्छ, एकजना मेमे बसिरहनु भएको चाहिँ हुन्छ यो एरियामा होइन। अनि उहाँ चाहिँ यतातिर बस्नुहुन्छ होला। सो जाउँ अनि मेमेलाई सोधौँ यताउता। मेमे यहाँ बजा कि चुङ्गीहरू बिउँ खचे पवा
चिया
च्या तल मेमे निमा तारो चेक धेरै किमताङ डियार तोसे सिए सोलबरी गते काम मेमे यहाँ बजा कि फिचोर बिउँ हिजो मेमे। के अरे यो दोस्रो नमो बुद्ध नामाकरण गरेको भन्ने पनि थियो नि एउटा।
त्यही हो, यो 2071 सालमा चाहिँ नि तपाईँको यो तलको 8वटा छुर्तेन उद्घाटन गर्नुको लागि नेपाल सरकारको अर्थमन्त्री डाक्टर रामशरण मोद आउनुभएको थियो। त्यहाँ हाम्रो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको संस्थापक गुरु रिम्पोछे कर्मज्ञान सागर लामाज्यूको उहाँको सक्रियमा चाहिँ नि यहाँ उद्घाटन भएको थियो 71 सालमा। 72 सालको वैशाखमा त भूकम्प आइहाल्यो, गडाम गुरुम सबै भत्काइदियो। त्यहाँबाट बनाउँदा बनाउँदा अलिकति ढिलो भयो। यो त दोस्रो नमोबुद्ध भनेर घोषणा गरेको छ। अहिले बल्ल यो गेट मुनि चाहिँ नि ओटार छ। हामी अब दोस्रो नमोबुद्ध सरकारले चाहिँ घोषणा गरेको छ। अब हामीले चाहिँ नि उता असली नमोबुद्ध त काभ्रेपलाञ्चोकमा छ होइन, त्यहाँ जानु नपरिकन यहीँ हामी उहाँको चाहिँ नि फोटोहरू त्यस्तै ठाउँ बनाउँ भन्ने चाहिँ नि आशाले त्यो गेट उतापट्टिको गेट चाहिँ नि नौगढ जिल्लाको पर्छ, यतापट्टि आउट गेट चाहिँ नि धादिङ जिल्लाको पर्छ।
साथीहरू अघि त्यो उहाँ मेमेले भनेअनुसार चाहिँ उतापट्टि एकछिन ल म देखाउँछु, यतापट्टिबाट गेटबाट छिर्दाखेरि चाहिँ यो गेटबाट छिर्दा चाहिँ नुवाकोटबाट छिरेर यतापट्टिबाट धादिङबाट निस्किएको भनेर भनिँदो रहेछ उहाँ मेमेले भन्नुभएको। ठ्याक्क यो गेट चाहिँ यता चाहिँ नुवाकोट रे, यता चाहिँ धादिङ रे है त साथीहरू। अनि अब जोस मेमेको भिजन चाहिँ कडाइ लाग्यो।
मलाई चिया मिठो लाग्यो।
अनि हामी यहाँको मेमेले चिया बिस्कुट दिनुभयो, धन्यवाद मेमेलाई होइन। यदि तपाईँहरू कसैलाई सहयोग गर्न मन छ भने यतातिर कन्ट्याक्ट गर्नुहोला, तपाईँहरूले जहाँ पनि भेट्नुहुन्छ त्यो मेमेको उमा, यो धादिङ साइडको यस भेट्नुहुन्छ है, सहयोग गर्नुहोला। अब साथीहरू हामी यहाँबाट डाइरेक्ट किमताङतिर पुग्छौँ, त्यतातिर गएर भेटौँला है त।
आमा भिखमङ्गुवा पढिरह होला।
साथीहरू यार किमताङमा आएर यहाँ पसलमा आएर खाना खाएको, खाना टन्नै खाएछ के हो, पेट हल्लाउनै सकेन हौ, अल्छी लाग्यो, निन्द्रा लाएर। भर्खर 3 बजिरहेको छ, हामी यहाँ आइपुगेर झनै आधा घन्टा। ओइ हामी त 2 बजी 1 घन्टै भयो त यार।
हेलो हेलो भिखमंगिया, क्या कर रहा है बे?
हामी चाहिँ किमताङको ठ्याक्क मेन बजारमा गुनाम्सा भन्ने ठाउँमा आइपुगेको छौँ, ठ्याक्क त्यो गाउँको बिचमा यतातिर। अनि यहाँ पसलमा आएर खाना खाएको होइन, ऊ त्यो माथि त्यो अघि जुन मूर्ति थियो नि त्यो डाँडाबाट कराएर पठाएर यहाँ खाना बनाउन लगाएको होटेल छ चाहिँ यहीँ।
तिमीहरू भर्खर खाना खान्छ अनि खाजा खाने बेला भएर
हामी त्यही भएर मोट्याउँदैन त नि,
भिखमंगिया यसपालि त पेनभरि भयो तिमी
अब कुरा नखाने हो या।
खाँदैन ऊ त्यस्तो त्यो केचप हाल्यो नि मोमो हुन्छ।
ए अलि मलाई यो झोल उस लाग्दैन कि।
हामीले यहाँ मस्त खालको खाना खाएको थियो है।
पढ यार, पढ, मजाले पढ।
अनि यतातिर यो चाहिँ हाम्रो पसले साउनी खोइ त आँसु आँसु हुन्छ कि आनी हुन्छ?
बाबु के गरिरहेको
आनी वे।
के अरे
यहाँ के के पाउँछ त अनि आनीको यहाँ यी दामी खालको खाजाहरू पाउँछ है साथीहरू,
भइरहेको रहेछ त डल्लो दा।
मोमो चाउमिन खाना पाउँछ, थुक्पा, अनि यस्तो काँचरा कुच यस्तो पनि पाउँछ यस्तो
मेरो मम्मी लजा जस्तो छ है,
ल ल, के के वेदर कस्तो छ यहाँ त पानी पर्न लाग्यो।
खै।
बोल्दै बोल्दैन त, अरू बेला त खतरा बोल्छ।
अनि तपाईँहरू यसो होइन किमताङतिर आउनुभएको बेलामा कहाँ खाने भनेर
कहाँ लोलाङ मारेको नि
थुक्पा नि
सोच्नुहुन्छ भने this will be the best option साथीहरू होइन।
कहाँ नेपाल त?
पसल सानो देखे पनि खाना चाहिँ खाजाहरू चाहिँ मिठो मिठो पाउँछ। सो यतातिर आउँदाखेरि चाहिँ यतातिर ट्याक्क यताबाट यस्तो आउँदाखेरि यहाँ एउटा बिचमा बजार जस्तो देखिन्छ, ट्याक्क यतातिर।
माछा पकाएर भन्दा अलिकति भित्र हो क्या।
कति ठाउँमा खाएको।
यो चाहिँ भाँडा माझे बापतको खाजा दिएको रे यहाँ काम गर्ने मान्छेलाई भित्रको पसले साउनीले।
ए त्यो मिठो भएको ठाउँमा।
भाँडा खै त माझिसक्यो, अझै माझ्न पर्ने होला नि त, यो पोछानी मार्नु पर्ने होला
सक्यो। त्यही माझे हेर्न खाइरहेको छु त म।
भाँडा।
ल
ल ल ल, राम्रोसँग पढ।
हामी चाहिँ यहाँ खाजा खाएर रेस्ट हानिरहेछौँ। अनि यहाँ चाहिँ ऊ अर्को भान्जा तिमी छुट्यो यार,
कहाँ केमा?
हेलो गाइज गर न यहाँ।
गाडी गेट पे थी अनि के पैसा हात पे छ, ट्रेन छुट गया भन्ने जस्तो हो क्या हो?
भान्जा हिजोसम्म सँगै थियो, आज गएर हामीले यहाँ कहाँ कहाँ गइसक्यो यार भान्जा यार तिमी। ल यहाँ हाम्रो होटल साउनीले बोलिदिनुहुन्छ छोटो मिठो यहाँ तपाईँको। अनि के अरे सुशीला दिदीले हेर्छ होला भन्नु न यसो, पख्नु है। होटेलको मान्छे जस्तो छ त्यस्तै त हो नि अनि बोलिदिनु त तपाईँको के के पाउँछ होइन।
अनि ब्रो ताता मुवा।
ऊ आइसक्यो। यस्तो लकी मान्छे, मैले यहाँ भिडियो बनाउने बित्तिकै यहाँ ग्राहक आइसक्यो यहाँ।
कहाँ छ नि? मोमो बा।
मोमो छ।
ङा त थाकी तिउ बा। थाकी नागालाया। नागालाया।
अनि ऊ मैले भिडियो बनाउने बित्तिकै यहाँ ग्राहक
अरू बेला त बोल्छ फेरि।
भिडियो नबनाऊ के अहिले।
कति आइसक्यो।
यस्तो छेर्ने जस्तो मान्छे के भिडियो बनाउँछ?
जमानामा स्कुल पढ्दाखेरि चटपटे खाएको यार आनीको पसलमा।
म त एकचोटि त याद पो गरेर ला, मैले कुन बेला उधारो पो छोड्यो।
यो मान्छे र जेठुले यो आनीको स्कुलको पसलमा चटपटे उधार खाएर पैसा नतिरेको रे जेकुले।
मेन त हामी चटपट खानै जाँदैन थियौँ। हो, बात करती है।
अति नै दिए यार, केटी मान्छेले चटपटे नखाने, त्यो पनि स्कुल पढ्दा।
अनि त्यो चटपटे पसलभरि सुरजको गर्लफ्रेन्ड मात्र बस्थ्यो नि त।
अति नै भन्यो, अति नै भन्यो।
पसलमा नि आउनु पर्यो नि।
एकछिनमा
आउँदैन भएर बहिनी आउँछ, अर्को भन्दा अगाडि आउँछ है।
नाम लिन चाहँदिनँ तर जहिले त्यही केटीहरू हुन्थे यार।
एकचोटि म के अरे मसँग गोजीमा 5 रुपियाँ थियो जस्तो लागेको थियो के, सुशीला दिदी थियो है, खुर्र कुदेर दिदी मलाई एउटा बरफ दिनु त भने, बरफ त हातमा लियो, गोजीमा पैसा आयो, पैसा छैन। पैसा मैले पहिल्यै त्यो के अरे हस्पिटल अगाडितिर चक्लेट कि के खाएर खर्च गरिसकेँ, यादै नभयो क्या।
अनि फेरि लियो दिदीले?
लियो नि होइन, बरफ त खाएर गयो नि, अनि पछि पैसा दियो नि। तोङमा नि पाउँछ यहाँ।
पर्सनल।
ओ my God. तोङबाको पानी कान्छी आफै बुहारीले गिफ्ट यस्तो।
अब जे चिज युसफुल हुन्छ त्यही त दिन्छ नि।
यो बुहारीले ल्याइदियो होइन, छोराले किनेर बरु बुहारीलाई पठाइदियो होला, छोरालाई खानु हुन्छ भनेर।
दुईजनाको चाहिँ हो, मलाई त
उनीहरूले लिएर एकचोटि नै खाँदैन यो।
आमै।
त्यत्तिकै ल्याउने मात्रै।
चिज देख्यो साथीहरू मैले यहीँ पुरा के अरे चुतो ताबाङ रानी नै चुतो चुदा खुर्सानी डालो होइन बुडु, बुडुमा पुरा खुर्सानी भरेर राख्नु भएको रहेछ यार।
मटर डालो
आमा, पकौडा पनि पाउँदो रहेछ। आज स्कुल बिदा रहेछ, त्यही भएर चाहिँ छैन रहेछ।
पाउँदो रहेछ त यहाँ।
खाजा खानाको राम्रो व्यवस्था। ल अब
किमदाङमा अब खाजा
एउटा राम्रो छोटो मिठो।
किमदाङमा कहाँ पाउन भने जस्तो।
किमदाङमा पाउने खाजा पाउने यही हो अन्त।
खाना त अर्डर गरे मात्रै हो, नत्र कहाँ पाउँछ।
खाना खानु जस खाना खानु छ भने चाहिँ पहिला अर्डर गर्नु होला।
अर्डर पनि
म नम्बर सट्ट लगाएर यता यता तलतिर राखिदिन्छु। अनि के के पाउँछ भन्नु त?
मोमो, चाउमिन, थुक्पा, पकौडा।
बास चाहिँ पाइँदैन।
बास त
बन्छ बिस्तारै।
होइन के अरे यतातिर ऊ छैन, यो बास पाउने ठाउँहरू चाहिँ छैन?
छ।
छ।
तामाङको छ, कामीको उँधोपट्टि। म नि बनाउने बिस्तारै भोलि पर्सि।
सुशीला दिदीले पैसा पठाउँछ अरे अनि बनाउने रे होइन? अनि होटेलको नाम नै सुशीला होटेल होइन के के हो? सुशीला होटेल। अनि होटेलको नामको ओनरले पैसा पठाएपछि त होटेल बनाउने हो त। अनि के कसो
मामा चाहिँ
हो?
दीपक
मामा यता आउनु त ल, खै आनीले बोले। साथीहरू खाना चाहिँ खायो, अब हिँड्न पो अल्छी लाग्यो त। अनि वेदर यस्तो खालको छ, पुरै कालो खालको, दामी खालको। सुशीला होटेलले खोइ त अनि ब्यानर स्यानर केही पनि छैन रहेछ त। के अरे ऊ नै बिर्स्यो के अरे, सुशीला दिदीले यहाँ लगानी गर्नु पर्यो अरे है होटेल बनाउनलाई नाको। सुरजले पठाइदिन्छ। मान्छेको चाहिँ खाना हाल्यो, अब बाइकले पनि खाना माग्यो साथीहरू, के गर्ने? यो घर चाहिँ चिनिया चिनिया घर जस्तो देख्छ होइन, ब्याकग्राउन्डमा चिनिया देखा घर कसको do comment है त।
हजुर।
पेट्रोल मुबा पेट्रोल नाङले लिटर नि दे, लिटर लगा दे 200 रुपियाँ।
200 रुपियाँ।
तपाईँ के अरे समिताको बाबा हो?
हजुर।
समिताको बाबा हो।
जम्बो 480।
480 भनेपछि त यही हालौँ नभए मोटे एउटा एउटा। गाउँघरमा 200 रुपियाँमा पेट्रोल पाउँछ साथीहरू।
इलामको चिनो हो। चिनो।
ए
त्यहाँ जाँदाखेरि दिएको साथीहरूले।
के अरे उता माथि एउटा छ नि रोड मुनि चियाबारी छ नि, त्यो तपाईँको हो? तपाईँ उमा जानुभएको थियो कि थिएन?
चाइनामा।
चाइनामा होइन, त्यो के अरे काठमाडौँमा त्यो चिया विभागमा के त्यो चियाको चिया दिवस कि केमा जानुभएको थियो कि नै तपाईँ? मैले तपाईँलाई त्यहाँ पनि देखेँ जस्तो लाग्यो। पोहोर त्यहाँ तपाईँले स्टल राख्नुभएको थियो नि तपाईँको।
पोहोर त्यो त्यो उसमा बनाएको थियो नि त, के
यो के अरे पुलचोकीतिर
कृषिको त्यो के जाति होइन, त्यसमा राखेको थियो।
साथीहरू आजबाट नट आजबाट पार्टी परिवर्तन, बट जस्ट आज चाहिँ हामी अरू बेला हामी तल तल जान्थ्यौँ, आज यसो माथितिरै गइदिउँ होइन, के छ र न्यू प्लेस न्यू टेस्ट होइन। So yeah, here we are at the rainbow trout.
अनि त्यो दाइले बिगारे हो र नि।
साथीहरू यता पो रहेछ यार भोटे कुकुर। के ओइ न आमा भोटे कुकुर ओइ तोर तोर त फोडी।
आधा लाने?
हँ?
आधा?
हुन्छ, कति लाने जति लग्यो हुन्छ।
आधै लाऊँ के?
त्यो आमा।
धेरै हुन्छ कि?
साथीहरू किमताङ आएर यहाँ के अरे ट्राउट फार्म नघुम्नु, ट्राउट माछा नखानु, it's a kind of स्वर्गमा गएर परी नजिस्काइ आउनु जस्तो हो कि साथीहरू। आमा यो जति नजिक गयो यिनीहरू टाढा टाढा भएको छ क्या। हेर्नु यो पोखरीमा चाहिँ दामी घुमिरहेको छ क्या। ओके, अब हामी चाहिँ त्यहाँ माछा फार्मबाट माथि उक्लिसक्यौँ। अनि माछा 1300 रुपियाँ केजी रे। अनि इफ तपाईँहरू त्यहीँ पकाएर खाने हो भने चाहिँ त्यो पकाएको छुट्टै चार्ज लाग्छ। अनि यदि तपाईँहरू चाहिँ यतातिर चुनावपछि आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गर्नु होला। यहाँ आउनुभन्दा अगाडि नै यसो लोकलहरूसँग बुझेर यो बाटो खुल्ला छ कि छैन भनेर बुझेर मात्रै आउनु होला, किनकि यो अहिले चुनावको लागि बन्द भएर मात्रै बाटो खुलेको छ, नभए यो बाटो बन्द थियो हिजो अस्तितिर। त्यही भएर मेक स्योर लोकल्सहरूलाई सोध्नु होला। मेरो बुढीलाई लाली गुराँस चाहियो रहेछ साथीहरू। यो लिग त फर्स्टमा हो त्यो।
तिमीले बुक्यो भने दिँदैनौ त, अनि यही त हो त।
ओइ यो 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 यो
यसको डाँट कति सानो टिपिदिएको के?
त्यो ऊ नै छोटो, अब त्यो ठुलो हाँगामा यत्रो छोटो छ त अनि। Thank you पनि भन्दैन यार, त्यत्रो फुल टिप्दिएर। साथीहरू हामीले झन्डै झन्डै कति 28 किलोमिटर राइड गरेर यहाँबाट सुरु गरेर वहाँ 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 घुमेर पनि फेरि यहाँ पुग्दाखेरि झन्डै झन्डै 28 किलोमिटरको राइड गर्यो। अनि
कति कसको पेट्रोल गनायो?
पेट्रोल त गनाउँछ, त्यो ऊ हुन्छ के पनि ओभरफ्लो, त्यो ओह्रालोमा घचक घचक भएपछि त्यो तेल गनाउँछ क्या।
ए कति कति डाँडा काट्यो होला है?
अब यहाँबाट जम्मा 3 देखि 4 किलो, जम्मा 3 किलोमिटर मात्रै छ गाउँ पुग्नु। So I guess that's all for today. ओइ गाइजहरू यता हेर्न, के भन्नु छ?
Like and subscribe.
तर परस्क्राइब। सो या जहाँबाट भ्लग सुरु भएको थियो त्यहीँ आएर अन्त्य हुँदैछ। So hope you guys enjoy the vlog होइन। अनि के कस्तो मिस्टेक्सहरू छ अनि के कुरा चाहिँ राम्रो लाग्यो, के कुरा चाहिँ राम्रो लागेन, के थप्न पर्यो, do comment होइन। अनि म त्यही अनुसार गरौँला अपकमिङ भ्लग्सहरूमा। I hope you guys love the video. So without any further delay, see you guys in a next vlog है त साथीहरू। भोट केमा कमेन्ट डाउन बिलो। बुम। के अरे अनि हामी टुरी पनि जाने भनेको थियो खासमा, तर ढिला भयो होइन। सीमित समयको कारणले गर्दाखेरि चाहिँ हामी टुडी जान पाएनौँ, सकेनौँ। वेदर पनि यस्तो नराम्रो छ, प्लस हामी अहिले कति बज्यो, 5:15 भइसक्यो अनि घर पनि त जानु पऱ्यो। घर जाँदा जाँदै रात पर्छ अनि टुडीतिर गएर पनि 1-1.5 घन्टा त्यत्तिकै हराउँछ, त्यही भएर रात पर्छ भनेर चाहिँ हामी गएनौँ। त्यही भएर टुडीको भ्लग चाहिन्छ भने फेरि पनि कमेन्ट गर्नु होला। कमेन्ट गर्दैमा कसैको बाउको पनि केही जाँदैन, बुझ्यो है त। See you guys in the next vlog.